अपमानको जिन्दगी भन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। काङ्ग्रेस भयौँ, एमाले भयौँ, माओवादी भयौँ, अब एकचोटि दलित हुनुपर्छ, आफूमा फर्किनुपर्छ, आफू बन्नुपर्छ। काङ्ग्रेसको लागि मर्न तयार भयौँ, माओवादीको लागि बन्दुक उठाएर मर्न र मार्न तयार भयौँ, आफ्नो आमाको आत्माको सम्मानको लागि, भाइहरूको न्यायको लागि मर्न र मार्न तयार हुनुपर्छ। म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अस्ति मानव अधिकार आयोगमा जाँदा जस्तो सिंहम पारा नदेखाउन पनि म प्रहरीहरूलाई यहाँबाट अनुरोध गर्न चाहन्छु। तपाईहरूले संयम भएर, यहाँ दलितहरूको हत्या भएको छ, संयम भएर दादागिरी नदेखाइकन तपाईहरूले फिल्मको पुलिस जस्तो व्यवहार नगर्न पनि म प्रहरीका साथीहरूलाई मेरो यहाँबाट अनुरोध छ।
मैले फेरि पनि भने, 50 मिटरमा भएको सर्वोच्च अदालतले कान खोलेर सुन्ने, हाम्रो भाइको मुद्दा सर्वोच्च आउँदैछ, केही महिनामा मुद्दा लिएर आउँदैछौँ। यो वा त्यो बहानामा, कुनै पनि बहानामा दलितको मुद्दामा जातीय हिंसामा संलग्न भएकालाई फेरि सदर गरियो भने, उच्च अदालतको फैसलालाई सदर गरियो भने त्यो न्यायाधीशसँगै सर्वोच्च अदालतमा आगो लाग्छ। यो कुरा रेकर्ड गरेर राख्ने। 77 जिल्लामा यसका सङ्गठनहरू विस्तार हुनेछ। अब दलितहरूको एउटा उत्साहको दिन सुरु हुँदैछ। दलितहरू खिन्न मन गरेर ओठमुख सुकाएर यिनका अगाडि शिर झुकाएर बस्नुपर्ने छैन। आफ्नो आत्मसम्मानको लडाइँमा प्रत्येक दलितहरू ठाडो शिर गरेर अब हिँड्ने दिन आउँदैछ। दलितको पनि हाँस्ने दिन आउँदैछ, दलितको पनि बाँच्ने दिन आउँदैछ, दलितको पनि नाच्ने दिन आउँदैछ। अब दलित भन्नुपर्छ, अब दलित बन्नुपर्छ, भागेर होइन जागेर लड्नुपर्छ। एकचोटि उठ्नुपर्ने बेला भएको छ। एक मुठी सास, एक थोपा रगत रहने बेलासम्म आकाश ओढेर धरती ओछ्याएर हावाको गाँसलाई पानीसँग निलेर भाँचिन तयार हुनुपर्छ, झुक्न तयार हुनु हुँदैन। हामी यति सजिलै भाग्न तयार हुनु हुँदैन। म सबै युवा साथीहरूलाई यो आन्दोलनमा गोलबन्द भएर हामीलाई ऐक्यबद्धता जनाउनु भयो, हामीलाई प्रतिबद्धता जनाउनु भयो। एकमुष्ट रूपमा म तपाईँहरू सबैजनालाई सम्मान टक्राउन चाहन्छु। प्रत्येक साथीहरू, प्रत्येक युवा साथीहरू यहाँ आएर यो आन्दोलनमा तपाईँले साथ दिनुभयो। आज कोही महिला केटाकेटी अरूले आन्दोलनमा जस्तो महिला केटाकेटी गाउँबाट उठाएर ल्याएको यो आन्दोलन होइन। आफ्नो लागि लड्न तयार भएका प्रत्येक युवाहरू नवराजको स्मृति जस्ता नवसेना बनेर आफ्नो समुदायको रक्षार्थ आउनु भएको छ। अब दलित उठ्दैछ, अब दलित जुट्दैछ, दलितको पनि दिन आउँदैछ। अब यो देशमा कसैको बाँकी छ भने त्यो दलितको बाँकी छ। सबैभन्दा तल परेको दलित, सबैभन्दा लास्टमा परेको दलित, अब हिरोको पालो लास्टमा आउँछ भने चाहिँ अब दलितको पालो आउँछ। यो समाजको असली हिरोहरूको पालो आउँदैछ। यो त ट्रेलर मात्रै हो, पिक्चर त अभी बाँकी है मेरा दोस्त। अब एउटा आन्दोलनलाई आज हामी यहाँबाट स्थगित गर्नेछौँ। योभन्दा पछाडि नवराजको उच्च अदालतको पूर्ण पाठ आएपछि यी सामन्तीहरूको विरुद्धमा हामीले न्याय परिषदमा पनि मुद्दा दायर गरिसकेका छौँ। हामीले मानवाधिकार आयोगदेखि दलित आयोगहरूको हामीले ध्यान आकर्षण गरिसकेका छौँ। अब नवराजको मुद्दा फेरि सर्वोच्चमा लिएर आउने क्रममा यहाँहरू सबैले साथ दिनुहुनेछ, हातमा हात दिनुहुनेछ। धेरै वक्ताहरू बाँकी हुनुहुन्छ, धेरै कलाकार साथीहरू पनि बाँकी हुनुहुन्छ। आज एक दिन, जिन्दगीको एक दिन, आज शनिबारको दिन 4 घन्टा भए पनि यो माइतीघर मण्डलामा बसेर दलितहरूले एउटा सन्देश दिनुपर्छ। दलितले यहाँबाट संसारको एउटा ध्यान आकर्षण गर्नुपर्छ। टाढा टाढाबाट नवराजको मुख हेरेर हाम्रो कुरा सुनेर आइदिनु भयो। यहाँहरू सबैजनालाई सम्मान छ, यहाँहरू सबैजनालाई सलाम छ। अब योभन्दा पछाडि पीडित परिवारहरूले पनि बोल्नुहुनेछ, केही वक्ता साथीहरू पनि हुनुहुन्छ, केही कलाकार साथीहरू पनि आफ्नो मन्तव्यहरू दिनुहुनेछ। अबको बढीमा 1 घन्टाभित्रमा हाम्रो कार्यक्रमहरू समापन हुनेछ। अबको एक आध घन्टा चाहिँ धैर्य गरेर बसिदिनु हुनको लागि म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यो साथ दिनुहुने तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार। यत्रो घटना हुँदै गर्दा हामीले भन्यौँ माइतीघर मण्डलाबाट बोल्नुपर्छ। हामीले वकिलहरूलाई भन्यौँ यसका विरोध गरौँ। उहाँहरू भन्नुभयो यो अदालतका विरुद्धमा बोल्न मिल्दैन। हामीले सांसदहरूलाई भन्यौँ यसका विरोध गरौँ, यो अदालतका विरुद्धमा बोल्न मिल्दैन। डाक्टरले बोल्न नमिल्ने, वकिलले बोल्न नमिल्ने, सांसदले बोल्न नमिल्ने, यहाँका पढे लेखेका विद्वान बुद्धिजीवीहरू कसैले पनि बोल्न नमिल्ने हो भने खासमा यो अदालत भनेको हो? यो अदालत जनमैत्री हुँदैन भने, यो अदालत दलित मैत्री हुँदैन भने आगो लाग्छ। त्यो बापत, यो आन्दोलन गरे बापत कति हजार वर्षको जेल सजाय हुन्छ। मृत्युदण्डको व्यवस्था गरियोस्। यी सामन्तीहरूको विरुद्धमा बोल्दै गर्दा नेपालमा मृत्युदण्डको व्यवस्था गरियोस्। टुडी खेलमा हाँसी हाँसी फाँसी चढ्न त्यो मृत्युदण्डको पहिलो पहिलो पात्र बन्न खगेन्द्र सुनार हाँसी हाँसी फाँसी चढ्न तयार छ, तयार छ। भाइको हत्या हेरेर बस्नुभन्दा, बहिनीको बलात्कार हेरेर बाँच्नुभन्दा, आमाहरू रात दिन रोएको हेरेर बाँच्नुभन्दा, अपमानको जिन्दगी भन्दा सम्मानको मृत्यु प्यारो छ। अपमानित भएर कुकुरको जस्तो जिन्दगी जिउनुभन्दा, जिउँदो भएर पनि लासको जिन्दगी जिउनुभन्दा, मान्छे भएर पनि दासको जिन्दगी जिउनुभन्दा, अपमानको सिंहासनभन्दा सम्मानको सुली प्यारो छ। अपमानको प्रधानमन्त्री भन्दा सम्मानको मृत्यु प्यारो छ। दलितले यो कुरा बुझेको छ। आन्दोलन सशक्त भएर जान्छ, यो वा त्यो बहानामा कहीँ कतै झुकिँदैन आन्दोलन। हामी भाँचिन तयार छौँ, झुक्न तयार छैनौँ। यो कुरा केपी ओलीहरूले सुन्ने, यो कुरा प्रचण्डले सुन्ने, यो कुरा शेरबहादुर देउवाहरूले सुन्ने। काङ्ग्रेसमा कति दलितहरूको रगत पसिना बगेको छ, एमालेमा कति दलितहरूको रगत र पसिना बगेको छ। माओवादी जनयुद्ध सुरु हुँदै गर्दा कति दलितहरूले माओवादीमा आफूलाई समर्पित गरेका छन्। त्यो माओवादीसँग अब हिसाब हुनुपर्छ। टाउकोमा कफन बाँधेर, गर्भमा बच्चा बोकेर, पिठ्यौमा बच्चा बोकेर, काँधमा बन्दुक बोकेर, खाली खुट्टा भोको पेट हाम्रा दिदीहरू लड्न तयार भए, हाम्रा दाईहरू लड्न तयार भए। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबादका नारा लगाएर भारतका विरुद्धमा बन्दुक लिएर लड्न हिँडेका लाल सेनाहरू आज ती दलितहरू त्यही भारतको 45 डिग्रीको तातो घाममा अर्काको भाडाको अटो रिक्सा चलाएर बाँच्न बाध्य भएका छन्। माओवादीसँग हिसाब हुन्छ, अब काङ्ग्रेससँग हिसाब हुन्छ, एमालेसँग हिसाब हुन्छ। केपी ओलीको लगानी कति छ एमालेमा, शेरबहादुर देउवाको लगानी कति छ काङ्ग्रेसमा, प्रचण्डको बलिदान कति छ काङ्ग्रेसमा, हाम्रा दलितको रगत र पसिना कति बगेका छन्। एक एक हिसाब हुन्छ, खन्ती गनेर हिसाब हुन्छ, लाई लाई गनेर हिसाब हुन्छ, उधारो हुँदैन। अब हिसाब हुन्छ, अब ढट्टा पल्टिन्छ। बलात्कार गरेर मारेर फालेका लासका च्यानहरू अब उत्खनन हुन्छ। हाम्रा भाइको हत्याको मुद्दा यो फेरि उत्खनन हुन्छ। यसै यो हामीले खेर जान दिनेवाला छैनौँ। महिनाको 20-25 हजार तलबमा 5 वर्षसम्म एउटै बुट लगाएर, एउटै वर्दी लगाएर आर्मीभित्र बसेका प्रत्येक सिपाहीहरूको त्यो रगत र पसिनाको हिसाब हुन्छ। प्रहरीभित्र एउटै वर्दी लगाएर कान्छी औँला बाहिर निस्किएको च्यातिएको बुट लगाएर ड्युटी गरिरहेका प्रत्येक गरिब दलितहरूको, ती हाम्रा युवाहरूको, हाम्रा साथीभाइको अब त्यहाँभित्रको उनको रगत र पसिनाको हिसाब हुन्छ। हाम्रा भाइहरूलाई रोडमा उभ्याउने, हाम्रा भाइहरूलाई भाटा हान्न पठाउने, हाम्रा भाइहरूलाई लट्ठी दिएर बाहिर रोडमा उभ्याउने, यिनीहरू अन्तर्राष्ट्रिय विमानस्थलबाट मान्छे तस्करी गर्ने, मान्छेहरू बेच्ने, हाम्रा भाइहरूको नाममा आएको बिस्कुट खाइदिने, हाम्रा भाइहरूले कट्टु फेर्न नपाएर बसेका, हाम्रा भाइहरूले गन्जी फेर्न नपाएर बसेका, हाम्रा भाइहरूले जुत्ता फेर्न नपाएर बसेका छन्। हाम्रा भाइको नाममा आएको कट्टु खाइदिने, मोजा खाइदिने, जुत्ता खाइदिने, यिनी डिआइजी भएर बस्ने। हाम्रा भाइहरू 25,000 रुपियाँको लागि घरको किस्ता तिर्न नसकेर प्रहरीलाई यिनलाई सलाम हानिरहनु पर्ने, जसलाई बुट हान्नु पर्थ्यो त्यसलाई सलाम हानेर आज हाम्रा भाइहरूलाई गेटमा उभाएर 18 घन्टा 20 घन्टा ड्युटी बनाएर बसाएर हाम्रा भाइहरूलाई आर्मीमा प्रयोग गरिएको छ, सशस्त्रमा प्रयोग गरिएको छ। डिआइजी यिनी भएर बस्ने, एसपी यिनी भएर पैसा असुलेर बस्ने, हामीलाई थाहा छैन। 64 सालबाट काठमाडौँको पत्रकारिता गरेको, कसले कता फर्केर थुक्छ कता फर्केर सुत्छ हामीलाई पनि थाहा छ। कुन नाकाबाट कति खाछ, कसको आँखाबाट कति खाछ हामीलाई पनि थाहा छ, प्रत्येकको थाहा छ हामीलाई पनि। यसै लड्न आएको होइन बाटोमा। यिनले यसो दलितको आन्दोलन हुँदै गर्दा हामीलाई नटेरेर पनि दलितको आन्दोलन के फरक पर्छ र भन्ने खालको यिनीहरूलाई परेको छ। बिचरा दलितहरू सडकमा बसेका छन्, यिनलाई कसले भात खुवायो होला, यिनलाई कसले मोमो खुवायो होला भन्ने यिनीहरू चाहिँ बडो हामीलाई चाहिँ खिसी टिउरी गरे आउँछ। मैले अस्ति पनि भनेको थिएँ, कालीमाटीबाट डोकोमा सुन्तला ल्याएर सुन्धारामा बेच्ने बाहुन छेत्रीको फुई त्यत्रो छ भने तोलाको लाखौँ पर्ने सुन बेच्नेहरूको आन्दोलन गरिबको आन्दोलन हुन्छ यो? भातै खान नपाएकाहरूको आन्दोलन हुन्छ यो? हामी यहाँ खान नपाएर आएको होइन। गृहमन्त्रीको मूल्य 50 लाख हो। आजको यो देशको गृहमन्त्रीको मूल्य 50 लाख हो। 1 किलो सुन आएर बसेको सुनारको मूल्य 1 करोडभन्दा बढी हो। यहाँको गृहमन्त्रीको मूल्यभन्दा यहाँको सामान्य एउटा सुनारको मूल्य बढी छ, यहाँको सामान्य एउटा टेलरको मूल्य बढी छ। 50 लाखमा बिक्री हुने यहाँका दलित गृहमन्त्रीभन्दा माथिल्लो तवरमा छ। आज तपाईँहरूलाई यहाँबाट भन्नुपर्छ, आन्दोलन नयाँ ढङ्गले अगाडि जाने तयारी भइरहेको छ।
77 जिल्लाबाट आन्दोलन उठ्ने तयारी भइरहेको छ। यो त एउटा ट्रेलर मात्रै हो, फिल्म त अझै बाँकी छ। 77 जिल्लाबाट आउने तयारी भइरहेको छ। हामी आज पनि हान्न सक्थ्यौँ, हामी आज पनि यी सामन्तीहरूको निषेधित क्षेत्र तोड्न सक्थ्यौँ, तर हान्नै पर्छ, मर्नै पर्छ भने लाखको बिचमा हानिन्छ, लाखको बिचमा मरिन्छ, लाखौँ दलितहरू काठमाडौँ आउने तयार भइरहेको छ। यो कुरा साथीहरूले रिपोर्टिङ गरिदिनु। मैले फेरि पनि यहाँबाट विनम्रतापूर्वक अपिल गर्ने कुरा, हाम्रो लडाइँ यहाँको प्रहरी प्रशासनसँग होइन, तर प्रहरीले के कुरा बुझ्नुपर्छ भने यहाँ जातीय विभेद छ भन्ने कुरा बुझ्नुपर्छ, यहाँका दलितहरूलाई दमन भएको कुरा बुझ्नुपर्छ, उपेक्षामा, घृणामा, पीडामा परेका दलितहरूको पीर व्यथाहरूलाई बुझ्नुपर्छ। समय थोरै छ आदरणीय साथीहरू, तपाईँहरू हाम्रो छोटो एउटा सूचनाको बिचमा पनि यतिका साथीहरू आउनुभयो। धेरै मुद्दाहरू बाँकी छ। योभन्दा पहिला असोज 3 गतेको कार्यक्रममा पनि हामीले ठुलो एउटा विरोध गरेका थियौँ। 45 दिनसम्म यही रुखको मुनि यही नेल लगाएर हातमा लगाएर हात खुट्टामा लगाएर हामी त्यति बेला पनि हामी सडकमा बसेका थियौँ। त्यति बेला पनि हजारौँको सङ्ख्यामा दलितहरूले काठमाडौँ आएर ऐक्यबद्धता प्रतिबद्धता जनाउनु भएको थियो। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आज देशैभरि यो खालका विरोधका कार्यक्रमहरू भइरहेको छ। यो खालको विरोधको कार्यक्रममा ऐक्यबद्धता जनाउने, प्रतिबद्धता जनाउने तपाईँहरू सबैलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। प्रत्येक सुनचाँदी व्यवसायका साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ, समन्वय गर्नुभएको छ, हामीलाई ऐक्यबद्धता प्रतिबद्धता जनाउनु भएको छ। प्रत्येक सुनचाँदी व्यवसायीहरूलाई म यहाँबाट धन्यवाद टक्राउन चाहन्छु। प्रत्येक कपडाका व्यवसायीहरू, यहाँका टेलरका व्यवसायी दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग समन्वय गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ। छाला जुत्तोका उद्योगका व्यवसाय गरिरहनु भएका सबै साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ, यहाँलाई धन्यवाद छ। दलितभित्रका सबै समुदायका, हाम्रा समुदायभित्रका सबै यो जातीय सङ्गठनहरूले हामीलाई साथ दिनुभएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। सबै जनप्रतिनिधिज्यूहरूलाई धन्यवाद छ जसले हामीलाई साथ दिनुभएको छ। सबै राजनैतिक दलभित्र दलित सङ्गठनको नेतृत्व गरेर राजनीति गरिरहनुभएका तपाईँहरू सबैलाई यहाँबाट सम्मान छ। एकमुष्ट रूपमा सबै साथीभाइहरू आउनुभयो, कलाकार, पत्रकार, अगुवा, अभियन्ता, सामाजिक रूपमा विभिन्न कर्म र धर्म निभाइरहनुभएका तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रो एकल फोनमा रातभरि नाइट बस चढेर टाढा टाढाबाट पनि प्रतिनिधिमूलक रूपमा 77 जिल्लाबाट साथीहरू काठमाडौँ आउनु भएको छ। यहाँहरू सबैजनालाई म यहाँबाट सम्मान टक्राउन चाहन्छु। यहाँहरू सबैले चलाउनु भएको यो ऐक्यबद्धता र प्रतिबद्धताको लागि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। विशेष गरी हाम्रो मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँ यहाँबाट जाजरकोटमा पुगेर नवराजका मृत्युका दिनदेखि अहिलेसम्म निरन्तर रूपमा यहाँका क्यामेराले हामीलाई खिचेर हाम्रा मुद्दालाई संसारको बिचमा पठाइदिनु भयो। म सबै पत्रकार साथीहरूलाई पनि यहाँबाट सम्मान टक्राउन चाहन्छु। हाम्रो लागि अदालत, अड्डा अदालत, प्रहरी प्रशासनभन्दा ठुलो न्यायमूर्ति यहाँ।